सुकुम्बासीहरूलाई जो वनमा आश्रित भएर बसेका छन्, क्षेत्राधिकारभित्र बसेका छन् कैयौँ वर्षदेखि, ती मान्छेलाई जग्गाको मालिक बनाउने मनसायको साथ त्यसमा सर्टेन राजस्व लिएर।
वनको क्षेत्राधिकारभित्र। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको संवाद चक्रव्यूहमा नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलसँग संवाद गर्दैछु। वर्तमान सत्ता गठबन्धन दुई मेजर दलसहितको यो संयुक्त गठबन्धन हो, तर यो गठबन्धनले जसरी अहिले अध्यादेशको बाटो अङ्गीकार गरेको छ, विशेष गरी सत्ता गठबन्धनभित्रै कङ्ग्रेसभित्र सरकारलाई लिएर आलोचना छ र यो कार्यक्रम तयार पार्दासम्म बाहिर चर्चा चलिरहेको छ। यो सरकारको सवालमा के साँच्चीकै देउबाजीले बुढा नीलकण्ठमा मन्त्रीहरूलाई फिर्ता बोलाउन खोज्नुभएको या नयाँ मन्त्री पठाउन खोज्नुभएको या कार्य मूल्याङ्कन कार्य सम्पादन के छ उहाँहरूसँग बुझ्नु खोज्नुभएको? 6 महिना भयो सदनको अधिवेशन बोलाउने कुरा छ, के सरकारको पर्फर्मेन्स र मन्त्रीहरूको चाहिँ जसरी अहिले चौतर्फी रूपमा आलोचना छ, कैयौँ मन्त्रीहरू विवादले घेरिएका छन्, ती मन्त्रीको सवालमा उठ्न सक्ने सम्भावित सदनमा प्रश्नहरूको लाई मध्यनजर गर्दै कि हेरफेर गर्न खोज्नु भएको हो या विपक्षी 6 दलको चाहिँ आज बसेको बैठक जुन प्रचण्डले नेतृत्व गर्नुभयो, माधव नेपाल त्यसको सम्पूर्ण चाजोपाजो मिलाउने माधव नेपालले गराउनु भएको छ र उथलपुथलको सङ्केत भएको छ र यो उथलपुथलमा चाहिँ देउबालाई के प्रधानमन्त्री अफर यसपटक गर्न खोजिएको यो सम्भावना छ या छैन? तथापि विपक्षी 6 दलको भने संयुक्त रूपमा उहाँहरूले एकमतसहित सरकारको प्रतिवाद गर्ने, सरकारको रवैया जसरी बढ्न थाल्यो यसले संविधान संशोधनका नाममा थ्रेसहोल्ड बढाउने कुरा गरिरहँदा साना दलको आवाजलाई चाहिँ दबाउने कोसिस गरेको छ। यसका विरुद्ध अब खबरदारी गर्ने, सदन सडकसम्म जाने भनिएको छ। सँगै सिंहदरबारको उक्त बैठकसँगै माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादी पार्टीको कार्यालयमा समेत समाजवादी मोर्चाको बैठक सुरु भएको छ। एकाएक राजनीतिमा चाहिँ माधव नेपालको सक्रियता बढ्नु र यसले के साँच्चीकै अब मधेस केन्द्रित दलहरूलाई पनि एक ढिक्का बनाउन सक्नुहुन्छ र देउबाजीलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ हुँदैन? तथापि अहिले जुन चर्चा बजारमा चलिरहेको छ, अन्तर्राष्ट्रिय राजनीतिको घटनाक्रमले नेपालमा पनि उथलपुथल हुन सक्ने सङ्केत मिलेको छ। के भारतको इन्ट्रेस्ट अहिले ओलीजीलाई आउट गर्ने र नयाँ गठबन्धन बनाउन सक्ने जुन सम्भावित परिघटना र एक किसिमको आकलन गरिएको छ त्यो सम्भावना छ कि छैन? र अध्यादेशलाई किन अङ्गीकार गर्दै हुनुहुन्छ ओलीजी? विगतमा पनि उहाँलाई आरोप लाग्दै आएको छ, असंवैधानिक कदम, असंवैधानिक अलोकतान्त्रिक तरिकाले अगाडि बढ्न खोज्नुभएको छ। यसपटक पनि उहाँ यही बाटो रोज्नुले ओलीजीमाथि या त नियतमै गल्ती छ या उहाँलाई चाहिँ सदनप्रति विश्वासै छैन, के हो त? आनन्द पोखरेलसँग यिनै विषयमा कुराकानी गर्छु। सर स्वागत छ,
धन्यवाद, राम्रो छु।
सन्चै हुनुहुन्छ सर? अब यो सरकारको बजारमा चर्चा सुरु भएको छ। यो सरकार डे वानदेखि सुरु हुँदै थियो, आज हो कि भोलि हो, आज हो कि भोलि हो, दसैँ मनाउँछ कि मनाउँदैन, तिहार मनाउँछ कि मनाउँदैन, पुस पनि कटो, माघको जाडो त थाम्छ नि होइन यसले? हो।
यसो सरकार एउटै दलको बहुमत नभएपछि बजारमा सरकारको बहुमत गुम्ने हो कि भनेर छलफल गर्नु स्वाभाविक प्रक्रिया हो। अहिले पनि एकल दलको मात्रै सरकार भएको भएदेखि यो खालको चर्चा कसैले गर्दैन थिए। त्यहाँ दुई दलको सरकार छ, दुई दलको सरकार हुँदाखेरि तै डट खाउला भनेर बस्नेहरूले यो खालको चर्चा गरेका हुन् भन्ने मलाई लाग्छ। एक दोस्रो सरकारको चर्चा के हो भने अहिले तपाईँले पृष्ठभागमा भन्नुभयो अमुक अमुक मुलुकले अमुक अमुकको प्रधानमन्त्रीले केपी ओलीलाई मन पराउँदैनन्, केपी ओलीको सरकार चाहँदैनन्। अनि केपी ओलीलाई मन परायो भनेदेखि त त्यो सरकार ढाल्न चाहने तागतले कालापानीबाट भारतीय सेना फर्काउनु पर्ने हुन्छ, केपी ओलीलाई सम्मान गर्दा चुचे नक्सालाई सम्मान गर्नुपर्ने हुन्छ होइन। त्यसपछि बिआरआई सम्झौता गरेर त्यसलाई पनि सम्मान गर्नुपर्ने हुन्छ। हिजो नाकाबन्दीको बेलामा बेइज्जत भएको भारतीय पक्षको त्यसको लाई पनि उनीहरूले प्रशंसा गर्नुपर्ने हुन्छ। र उनीहरूलाई अझ त्यसभन्दा पीडा केमा हुन्छ भने नि भानुजी, राम चाहिँ नेपालको अयोध्यामा जन्मेको हुन् भन्यो भने झन् पीडा हुन्छ। ती कुरालाई अनुमोदन गर्नुपर्ने हुन्छ। ती कुरालाई अनुमोदन गर्न नसक्ने भएपछि केपी ओलीलाई उनीहरूको मन परेको पात्र होइन। यो नेपाली जनतालाई, नेपाली राष्ट्रलाई, नेपालको सार्वभौमिकता, नेपाली स्वाभिमानको लागि मात्रै केपी ओलीको आवश्यकता हो। आत्मसमर्पणवादी दलाल र विदेशी इसारामा नाच्नेहरूको लागि केपी ओली पाच्य व्यक्ति होइनन्। त्यसो भएको कारणले आलोचना हुन्छ। केपी ओली छिटै केपी ओलीको सरकार ढलोस् भन्ने उनीहरूको चाहना हुन्छ र त्यही बाहिरी क्यारियरहरूको आवाजलाई प्रतिनिधित्व गर्नेहरू अहिले यो सरकार ढलोस् र केपी ओली ढल्दैछन् भनेर काङ्ग्रेसलाई पृष्ठपोषण गर्ने, काङ्ग्रेसका कतिपय नेताहरू पनि अब नेपालको राजनीतिमा त टोपी र दौरा सुरुवाल मात्रै नेपाली हुने, तर मन चाहिँ नेपाली छैन कतिपय नेताहरूको पनि त्यो भन्छन्। र त्यो स्थिति हुँदाखेरि काङ्ग्रेसभित्र पनि यो सरकारमा सरकारले गरेको काममा असहमति राख्नेहरू पनि छन् र असहमति आलोचना गर्नेहरू पनि छन्। त्यसकारण यी चिजहरू भइरहेका छन्। तथापि के हो भने अहिलेको सन्दर्भमा शेरबहादुर देउवाजीले अर्को सत्ता समीकरण गरेर अहिले कम्तीमा 2 वर्ष सत्ता सञ्चालन गर्ने कुरा छ। अब कम्ती करिब करिब 14-15 महिनामा त प्रधानमन्त्री भइहालिन्छ, चुनाव पनि गराउँदै जान्छन्। अर्को समीकरण गरेर फेरि सरकारको आयु घटाउने, सरकारको अवधि घटाउने कसैले पनि चाहँदैनन्। यो गल्ती न त नेपाली काङ्ग्रेसले गर्छ न शेरबहादुर देउवाजीले गर्नुहुन्छ। र केपी ओलीले त बार बार भन्नुभएको छ मेरो अवधि भनेको विगतसम्म 6 महिना के अरे 18 महिना भन्नुहुन्थ्यो, अब चाहिँ यो 16 महिनामा झरिसकेको छ। त्यसबाट अहिले सरकार परिवर्तन हुने हल्ला मात्र हो। किनभने अर्को पनि यो सरकारले राम्रा कामको सुरुवात पनि गर्यो। जस्तो हिजो लगानी सम्मेलन भएको थियो, लगानी सम्मेलनमा प्रधानमन्त्री प्रचण्डजी नै हुनुहुन्थ्यो। त्यो सम्मेलनको बेलामा पनि जुन अध्यादेश र धेरै लगानी मैत्री कानुनहरू ल्याएको थिए, त्यसमा नि नपुग चिजहरू, वातावरण सम्बन्धित चिजहरू, जमिन प्राप्तिका चिजहरू पनि अहिले पनि अपुग भएको र जुन पैसामा लगानी गर्यो त्यही पैसामा लान पाउने अधिकारका कुराहरू सुनिश्चित गर्ने कुराहरू र लगानी मैत्री बनाउनका लागि छुटेका विषयहरू अध्यादेश मार्फत आएको छ त्यो। र त्यसपछि जमिन लगातार जिन्दगीभरि नै भूमि आयोग बनाउने, कहिले पनि जग्गा वितरण नगर्ने र सुकुम्बासीहरू चाहिँ ऐलानी जग्गामा बस्ने, ऐलानी जग्गा उनीहरूलाई दिने कानुनै नहुने, कानुन नभएपछि आयोग बनाउने तलब खाने मात्रै स्थिति थियो। त्योबाट मुक्त हुनुपर्छ। यसै पटक सबै खालको समस्या, सुकुम्बासीको समस्या, स्ववासीको समस्या, ऐलानी जग्गामा बसेका थुप्रै के अरे आश्रित जनताहरू र मान्छेहरूलाई पनि अब जग्गा वितरणको लागि चाहिँ अप्ठ्यारो नपर्छ भनेर।
यो जग्गा वितरणको तपाईँले कुरा गर्नुभयो। आज पनि प्रधानमन्त्रीज्यूले खास गरी व्यापारीहरूलाई यो अहिले रियल इस्टेटको चाहिँ अलिअलि मार्केट चाहिँ नचलिरहेको अवस्थामा खास गरी यो कित्ताकाट गर्ने, यसो प्लटिङ गर्ने, त्यसका निम्ति यो भूमि वन सम्बन्धीको अध्यादेश जसरी लगियो तर राष्ट्रपतिज्यूले रोकिदिनु भयो। तर विश्वास के छ अहिले पनि प्रधानमन्त्रीलाई भने राष्ट्रपतिज्यूले यसलाई पास गर्नुहुन्छ भन्ने छ। तथापि कङ्ग्रेस एमाले फायर हुनुभएको छ कि यो किन भयो, किन रोकियो? के भूमि सम्बन्धीको अध्यादेश ल्याउनुको पछाडि जस्तो डाक्टर भीम रावलहरूले या अरूले भन्नु भएको छ गिरिबन्धुलाई बेच्न खोजेका लागि ल्याएको, अरू केही होइन, सरकारी जग्गा व्यक्तिका नाममा ट्रान्सफर गर्न, जस्तो टिकापुरमा चाहिँ मुद्दा चल्यो नि, आर्जु राणा देउबा लगायतका व्यक्तिहरूको नाम थियो, केही व्यक्तिहरू दोषी करार भए, गिरिबन्धुमा त्यस्तो छ, कैयन काण्डहरू छन्, यी सबै विषयलाई मत्थर पार्नका निम्ति यो आएको, अब व्यक्तिका नाममा आएको जग्गालाई लिगलाइज गर्न खोजिएको हो।
होइन, यो त भीमरावजीको बारेमा म टिप्पणी गर्दिनँ।
त्यो के कानुन हो?
उहाँले धेरै कानुन बुझ्नुभएको छ, धेरै संविधान बुझ्नुभएको छ,
पढ्नुभयो नि, पिएचडी तपाईँहरू जस्तो हो र भने ढुङ्गामुढा मात्रै गर्नुभएको, उहाँ त पढेको रे
पिएचडी गर्नुभयो, तर होइन, त्यो पढेरै आउनुभएको छ। त्यहाँ धेरै पढेपछि मान्छे त्यसलाई ठिक ढङ्गले प्रयोग गर्न सकेन भने मान्छे विचलित हुन्छ। उहाँ धेरै पढेको बापत, धेरै घमण्ड गरेको बापत उहाँ विचलित हुनुभएको छ। अहिले मूल रूपमा यो अध्यादेश, अरू थप तपसिलका कुरा पनि आउलान्, यो अध्यादेशको मूल विषय चाहिँ स्ववासी सुकुम्बासीहरूलाई जो वनमा आश्रित भएर बसेका छन्, क्षेत्राधिकारभित्र बसेका छन् कैयौँ वर्षदेखि, ती मान्छेलाई जग्गाको मालिक बनाउने मनसायको साथ त्यसमा नि सर्टेन राजस्व लिएर तिनीहरूलाई चाहिँ जग्गा
वनको क्षेत्राधिकारभित्र भने जो अहिले सुकुम्बासीहरू आरक्षण क्षेत्रभित्र बसेका छन् या कैयौँ क्षेत्रमा चाहिँ वर्षौँदेखि बसेका छन्, तिनलाई व्यवस्थित गर्नका निम्ति यो कानुन ल्यायो।
बसेका छन् ती मान्छे व्यवस्थित गर्नको लागि यो अध्यादेश
तर बाहिर किन प्रचार भयो कि यो चाहिँ सरकारी जग्गालाई व्यक्तिको नाममा चाहिँ ल्याउनका निम्ति र गिरिबन्धु, टिकापुर र यो बालुवाटार जस्ता काण्डहरूलाई चाहिँ लिगलाइज गर्न खोजियो।
होइन। यो पनि ठुलो कुरा होइन, यो ठुलो कुरो नि विकास निर्माणको लागि उद्योग सञ्चालन गर्नलाई सरकारी जग्गा सधैँ दिइरहेका छौँ हामीले, चाहे हाइड्रो उत्पादनको लागि होस् अथवा अरू चिजहरूको उत्पादनको लागि होस्, हामीले सरकारी जग्गा दिइरहेका छौँ। र अहिले पनि प्रश्न कहाँनिर हो भने नेपालको सहरीकरणको प्रश्न पनि चलेको छ।
हो,
सहरीकरणलाई निजी क्षेत्र आएन भने सहरीकरण पनि त्यति धेरै हुँदैन। अमेरिकामा सहरीकरण चाइनिज कम्पनीहरू गएर चाहिँ रियल इस्टेटमा काम गर्छन्, बजारीकरण गर्छन्, चिनमा चिनकै मान्छे गर्छन्। र नेपालमा पनि त्यसरी नयाँ ठाउँहरूमा सहरीकरण गर्नको लागि कोही लगानीकर्ता आउँछन् भनेदेखि why not भन्ने सवालको बारेमा छलफल भएको, किन अहिले जनसङ्ख्या केवल काठमाडौँ मात्रै अत्यन्त धेरै भएको छ। हामीले चाहिँ सहरलाई चाहिँ विस्तार गर्न सकेका छैनौँ। 10वटा सेटेलाइट सिटी बनाउने भनेर विगतमा हामीले भन्यौँ, यो पुष्पलाल राजमार्गमा भन्यौँ, तर त्यहाँ पनि कामयाबी भएको छैन। त्यस्ता थुप्रै समस्याहरू त्यसभित्र छन्। ती चिजलाई चाहिँ मुलुकको औद्योगिकरण, सहरीकरण गर्न व्यवस्थित बसोबासको लागि र ती खालका छुट दिँदाखेरि फरक पर्दैन भन्ने कुरा हो। तर आग्रहले गृहबन्धु ऐन बनाएको छ। एउटा प्रजातान्त्रिक मुलुकमा, लोकतान्त्रिक मुलुकमा सरकारले ऐन बनायो, त्यसलाई ऐन बनाएपछि सरकारले रोकिदियो भनेदेखि, अदालतले रोकिदियो भने रोकिन्छ। लोकतान्त्रिक सरकार निर्णय गर्छ, तर अदालतले अङ्कुश लाग्छ। यही होला सन्तुलनको सिद्धान्त, न्याय र सन्तुलनको सिद्धान्त त्यही ढङ्गले चलेको छ। त गृहबन्धु
खास गरी यो ऐन आउँदा चाहिँ जग्गाको कारोबार गर्नका निम्ति पनि सजिलो भएन। यो अहिले अहिले जुन आर्थिक मन्दी जस्तो छ नि त्यसलाई फुक्लो।
केही मात्रामा हसम मन्दी छ, त्यसलाई पनि। त्यस कारण यो सबै प्रयत्न भनेको अहिलेको सरकारले आर्थिक, जस्तो अहिले म पढ्दै थिएँ
तपाईँलाई विश्वास छ यो जग्गा सम्बन्धीको कारोबार, घर जग्गाको कारोबार बढ्दाखेरि केही अर्थ चलायमान हुन्छ?
अनि त्यो
सरकारले त रोक्यो नि त यो कारोबारलाई पछिल्लो समय अति नै प्लटिङ भयो भन्ने कुरा।
अनि त्यसले गर्दा मन्दी आएको के छ भन्दा ती निर्माणका होइन, रियल इस्टेटको विकास भयो भनेदेखि घडेरी मात्रै चिरोफारोको प्रश्न होइन।
उर्वर भूमि नै नाश हुने, जता हेऱ्यो त्यतै प्लटिङ। हेर्नुहोस्
त्यसमा रियल इस्टेट र घरको पनि बिल्डिङ बनाउँ भने त सिमेन्ट, डन्डी, बालु आवश्यक, त्यसो त अल्टिमेटली राजस्व पनि बढ्छ।
काठमाडौँ हेर्नु त आज कङ्क्रिटै कङ्क्रिट भएको छ सर।
अनि त्यही भएर त बाहिर गएर चाहिँ मैले 10वटा सिटीको कुरा गरेँ, नयाँ ठाउँमा चाहिँ सहरीकरण गर्नुपर्छ, त्यसमा प्राइभेट सेक्टर आउँछ भने पनि welcome गर्नुपर्छ भन्ने कुरा गलत चिज होइन।
किन रोक्नुभयो त राष्ट्रपतिले?
उहाँलाई अध्ययन गर्नुपर्ने होइन, स्वाभाविक हो, होइन स्वाभाविक हो।
वाहवाही छ अहिले त, ठिक गर्नुभयो राष्ट्रपतिज्यू, तपाईँ त राष्ट्रवादी मान्छे हो।
उहाँ के राष्ट्रवादी के राष्ट्रवादी होइनन्, म मेरो राष्ट्रपतिलाई म त्यसो कुरा भन्दिनँ। म उहाँ के हो भन्ने कुराको बारेमा उहाँले किन रोक्नु छ, उहाँले अध्ययनको लागि रोक्ने भन्नुभएको छ। उहाँले त्यो अध्यादेश
विगतमा पनि विद्यादेवी भण्डारीले रोक्नु भएको छ नि, उहाँले पनि रोक्न सक्नुहुन्छ नि, होल्ड गरेर राखिदिन सक्नुहुन्छ नि त।
रोक्नुभएको थियो, होइन सक्नुहुन्छ, त्यो कुनै कुरो भएन। तर उहाँ त के भने राष्ट्रपति विद्या भण्डारीकै नाममा सही गरेर पठाउने राष्ट्रपति हो हाम्रो अहिलेको चाहिँ है। त्यसो भएको कारणले गर्दा म त्यति निराश छैन कि उहाँले त्यसलाई रोक्नुहुन्छ। अर्काकामा त हतार सही गर्ने मान्छे, यो त अब स्वयं ढङ्गले नेपाली काङ्ग्रेसकैबाट चाहिँ उहाँ राष्ट्रपति बन्नुभएको
यति महत्त्वपूर्ण यो यदि विधेयक कानुन बनाउनु पर्ने छ कानुन भने सदन किन छल्या?
होइन।
सदनमा जाउँ न, जनताको सार्वभौम थलो छोडेर यो कहिलेकाहीँ यो व्यावहारिक भाषामा भनिन्छ चोर बाटो कहिलेकाहीँ मान्छेहरू हिँड्छ क्या, गल्लीको बाटो।
आज सुन, ठिकै, आज होइन, यो कहिलेकाहीँ चाहिन्छ,
यो गल्लीको बाटो किन जाने? मेन बाटो छोडेर गल्ली बाटो किन जाने हामी?
यो चाहिन्छ, जरुरी छ गल्लीको बाटो। किन जरुरी छ भनेदेखि आज वर्षमान पुनले राम्रो ऐन अध्यादेशबाट आयो भनेर उहाँले के भन्नुभयो भने नि, केपीले नयाँ कुरा गरे होइन, हिजै पार्लियामेन्टमा भएको चिजलाई अध्यादेश मार्फत ल्याएको हो, त्यो हामीले छलफल गरेका थियौँ पनि भन्नुभएको छ। त्यो यो सरकारले अध्यादेश ल्याएको ठिक कुरो ल्याएको छ। त्यो ठिक कुरो ल्याउँदाखेरि सदनमा जाँदाखेरि यही भूमि सम्बन्धी विषयले कतिवटा सदन जाने हो त्यो पनि हेर्नुपर्ने स्थिति हुन्छ होइन। त्यसो भएपछि अहिले चाहिँ सुकुम्बासी आयोग बनाएको छ, अहिले पनि लड्काएर बस्ने हो भनेदेखि यही सुकुम्बासी आयोगको नाममा चाहिँ मुलुक चाहिँ हिजो पञ्चायतदेखि अहिलेसम्म त्यसमा जडेको नि सधैँ सुकुम्बासीको नाम चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, उनीहरूलाई कहिले पनि घरवासी नबनाउने, लाल पूर्जाको मालिक नबनाउने जुन कल्चरबाट मुक्त गर्नको लागि कहिलेकाहीँ सरकारले रिस्क पनि मोल्छ। अलिक केपीले रिस्क मोलेर ती मान्छेलाई जग्गा दिने र ती सुकुम्बासीलाई जग्गाको मालिक बनाउने, जस्तो हामी भन्छौँ नि मर्दलाई च्यानलाई बाँच्चालाई घडेरी चाहिन्छ
उहाँहरूले ठुल्ठुलो घर बनाउनु भएको छ सर, तिनको घरको पनि ग्यारेन्टी छैन नि त, किनभने कुनै पनि बेला सरकारले हटाइदियो भने त गाह्रो हुन्छ नि त।
होइन। त्यो
कमसेकम म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ सर, यो चाहिँ हो।
त्यत्रो मान्छे छन्, 12-15 लाख मान्छेहरू छन्, 12-15 लाख मान्छेलाई र सुकुम्बासीहरूलाई परिवारलाई चाहिँ विस्थापन गरेर अनि यो सरकार लोकतान्त्रिक भनेर हुन्छ। संविधानमा लेख्छौँ अनि आवासको ग्यारेन्टी गर्ने भनेर लेखेका छौँ नि हामीले, हो। आवासको ग्यारेन्टी गर्ने भनेपछि त जमिन पनि चाहियो।
तपाईँलाई लाग्छ होला सायद ओलीजीको सरकारले यदि यसपटक चाहिँ सुकुम्बासीहरू जो आरक्षित भन्छ, आरक्षित पीडित या आरक्षमा बसेकोहरू सुकुम्बासीहरू, तिनलाई लाल पूर्जा यदि दिन सक्यो भने त 84मा त मत आउँछ भन्ने पनि आकलन होला नि।
होइन, मतमा हामीले
त्यो त लाइफ टाइम उहाँहरूले याद गर्नुहुन्छ नि, कसले दियो लाल पूर्जा? ओलीजीको सरकारले।
होइन यसो अहिले मतको हामी दुईवटा कल्चरबाट
सक्यो नि, खेल खतम हो। भोट कति आउँछ? 12-15 लाख, अनि त भयो नि त, टन्नै भइहाल्यो। भोटको राजनीति पनि हो नि सर।
प्रशिक्षित भएर आएका मान्छे हौँ। एउटा बुद्धिस्ट कल्चरबाट, एउटा हिन्दू कल्चरबाट। कर्म गर फलको आशा नगर भनेको छ। कर्म गरौँ, ती जनतालाई, ती सुकुम्बासीलाई जग्गा प्रदान गरौँ, आवासको प्रत्याभूति दिउँ र स्वास्थ्य शिक्षाको प्रत्याभूति दिउँ। त्यसरी भोट उहाँहरूको आफ्नो खुसी हो, जहाँ हाल्नुहुन्छ। हाम्रो त्यसमा कुनै दावा छैन उहाँहरूले हामीलाई भोट हालिदिनुहोस् भन्ने।
त्यसो गरिरहँदा काठमाडौँका सुकुम्बासीहरूको सवालमा के गर्नुहुन्छ नि?
काठमाडौँको सुकुम्बासीको सवाल पनि पेचिलो सवाल हो। एउटा कुरा काठमाडौँको सन्दर्भ एउटा कुरालाई चाहिँ हामीले ध्यान दियो भने त्यो सल्भ हुन्छ। अहिले हामीले मालपोत कार्यालयबाट लाल पूजा वान विन्डो सिस्टमबाट गर्ने, एक ठाउँबाट क्लिक गर्दाखेरि सबैको लाल पूजा देखिने सिस्टम कम्प्युटर सिस्टम छ, डिजिटल सिस्टमबाट हामीले हेर्न सक्छौँ।
अन्यत्र छ या छैन, एउटै नाममा रजिस्टर छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ क्या। हो,
डिजिटल सिस्टमबाट हेर्दाखेरि एउटा कुरो के छुट्याउनु पर्छ भने श्रीमान र श्रीमतीको नि बेला बेलै भएर श्रीमतीलाई सुकुम्बासी बनाएको नि त्यो पनि पत्ता लगाउन सकिन्छ।
छोराको नाममा होला, बुहारीको नाममा होला सर।
त्यो एउटै एका घरको परिवारको पत्ता लगाउन सकिन्छ अहिलेको सन्दर्भमा। त्यसो गऱ्यो भनेदेखि काठमाडौँको 66% मान्छेहरू सुकुम्बासी होइनन्। यो तपाईँको उसबाट 66 भन्नु, मेरो 66%, बाँकी 33% मात्रै रियलमा सुकुम्बासी हुन्।
यति तपाईँको चाहिँ तथ्याङ्कले भन्छ नि, तपाईँ त काठमाडौँको पनि इन्चार्ज हो। यसको मतलब बालेनजीले जे कुरा आजसम्म भनिरहनु भएको छ नि, यिनको व्यवस्थापन गरौँ, यहाँ सुकुम्बासी भन्दा अलिअलि बढी नै यहाँ हुकुमबासी भए नक्कली छन् यहाँ भन्ने कुरामा सत्यता छ।
ती मान्छे जो मान्छे शोभा जो अनि त्यो साँचो कुरा छ। साँचो कुरालाई अहिले सरकारले अझ त्यो त स्थानीय तहले आफूले चाहिँ गर्नुपर्ने हो, त्यो स्थानीय तहको क्षेत्र स्थानीय तहकोले गर्नुपर्ने हो।
उसले त डाटै निकाल्छ नि कसको के छ भनेर।
स्थानीय तहले दिएर चाहिँ डोजर लाउनुभन्दा चाहिँ तथ्याङ्क सङ्कलन गरेर तिमी हौ होइन भनेर नाम सार्वजनिक गरेर होइन, त्यहाँ चाहिँ पुनः सुकुम्बासी बस्तीमा चाहिँ महानगरपालिकाको सूचना पार्टीमा चाहिँ यी मान्छे चाहिँ सुकुम्बासी हुन् यी होइन भनेर काम कारबाही थाल्नुपर्ने। उहाँलाई काम गर्नु छैन, समस्या समाधान गर्नु छैन, समस्या क्रिएसन गरेर सरकारको आलोचना गर्नु छ, त्यही काम गर्छ महानगरपालिकाले। त्यही कुरा भइरहेछ। त्यस कारण चाहिँ अहिलेको भाइरल संस्कृतिभित्र साइबर एट्याकभित्र चाहिँ
सबैलाई तपाईँहरूले चाहिँ अलिअलि नथी लाउने, अलिअलि त्यसलाई चाहिँ साइजमा राख्ने प्रयत्न गर्नुभयो, तर बालेनजीलाई सक्नु भएन, एमाले सकेन क्या।
होइन हामीले नथी लाउन कसैलाई पनि नथी लाउन चाहँदैनौँ। अनुशासनहीन, अराजक, असभ्य, संविधान र कानुन नमान्नेहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउन प्रयत्न गर्छौँ हामी, त्यति मात्रै हो। बालनजीलाई धेरै कुरामा अहिले ठिक ठाउँमा ल्याउने प्रयत्न गरेका छौँ। उहाँ भाग अलिकति अप्ठ्यारो पर्ने बित्तिकै उहाँ के अरे रिल्याक्स गर्न चाहिँ कहिले थाइल्यान्ड कहिले काहीँ भाग्दै हुनुहुन्छ।
थाइल्यान्ड कहिले
यहाँ उहाँको दिमागले त्यसमाथि चाहिँ एन्सर गर्न नसक्ने स्थितिमा पुगेपछि उहाँ बाहिर जानुहुन्छ। बाहिर गएपछि कार्यपालिकाको बैठकमा होस् अथवा नगरसभाको बैठकमा होस्, बैठकमा चाहिँ यो पछि मिलाउने गरी यसलाई चाहिँ निर्णय गरेर जाने, तलमाथि भएको चाहिँ सच्याइने छ भनेर बैठक क्लोज गर्न लाग्नुभएको छ अहिले। यो हामीले गरेको सिकाइको परिणति हो। उहाँ पनि अब युवा हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ र धेरै गरौँ भन्ने हुन्छ, तर उहाँले धेरै गरौँ भन्ने भावना छ, त्यो भावना चाहिँ ऐन कानुन तीन तहको सरकारको आफ्नो क्षेत्र विकास।
तपाईँको बुझाइ, तपाईँ काठमाडौँ जिल्लाको लागि तोकिएको पार्टीको एउटा जिम्मेवार नेता क्याडर पनि हो, इन्चार्ज पनि हुनुहुन्छ। बालेनजीले ठिक गर्नुभयो गलत गरिरहनु भएको छ काठमाडौँमा?
काठमाडौँ त उहाँले ठिक गर्नुभएको छैन, गलत गर्नुभएको छ।
के गलत गर्नुभयो?
तपाईँलाई बताइदिउँ, एउटा मात्रै कोर सिटी जसलाई हामी भन्छौँ, काठमाडौँ भन्छौँ। हिजो बागबजारकाले पनि असन इन्द्रचौक जाँदा नेपाल
ठिक छ, तपाईँले भनेको त्यही असनको गल्ली या
असनको गल्ली होइन, थुप्रै वडाहरू छन् महानगरपालिका, झन् आदि जसो वडाहरू त्यही कोर सिटीभित्र छन् 32मा। र 30 सिटीमा अहिले जो उहाँले जुन खालको चाहिँ न्यु रोडको जुन पेटी विस्तारको प्रश्न लिएर आउनुभयो, त्यो पुरातत्व महत्त्वको सडक 86 वर्ष पुरानो पहिलो पिचलाई उहाँले ध्वंस गर्ने प्रयत्न गर्नुभयो। त्यसको साथसाथै त्यहाँभित्र जुन मान्छेहरूले चाहिँ गोदाम राखेर, पसल राखेर, घर भाडा गरेर जीविका चल्थे। काठमाडौँको कोर सिटी आदिवासीहरूको जीवनको निर्वाहमुखी जीवन हो, त्यो भाडामुखी जीवन हो, अरू आर्थिक उपार्जनको बाटो छैन। त्यो कटौती भएपछि त्यहाँको आर्थिक जीवन कस्तो होला कल्पना गर्नुहोस् त। ती मान्छे के खालान्, के बस्लान्?
तपाईँ जानु त भएको छ नि त्यहाँ, कस्तो राम्रो छैन, सुन्दर छ नि, सफा शुद्ध।
म गएको छु, एउटै घरमा 5वटा परिवार बस्छ, यस्तो
हिजो सडक पेटीमा पार्किङ हुन्थ्यो, त्यो ठाउँलाई आज उहाँले फुटपाथ बनाउनु भयो, त्यो राम्रो भयो नि।
राम्रो भयो त्यो।
चार ताली यत्रो थिए त्यो सबै हटाउनु भयो, अन्डरग्राउन्ड गर्नुभयो, कस्तो सुन्दर।
होइन, मैले पार्किङको कुरा गरिरहेको छैन, तर त्यसले जुन हाम्रो सिचुएसन जे छ, नगरपालिकाको काम भनेको एउटा सुन्दरताको लागि होस् अथवा आफ्नो लक्ष्य पुरा गर्नको लागि होस्, त्यो सांस्कृतिक सम्पदा, पुरातात्विक महत्त्वका विषयहरू, धार्मिक कुराहरूलाई मिचेर, किन काठमाडौँ 33 कोटी देवता छन्, जहाँ जाँदा नि तपाईँ असनबाट चाहिँ भोटाहिटीसम्म पुग्दाखेरि देउतै देउ छन्, खुट्टा छलेर हिँड्नुपर्छ देउता टेकिन्छ कि भनेर। त्यो सभ्यतालाई जगेर्ना गर्नु पनि आजको आवश्यकता हो। र काठमाडौँमा थुप्रै विश्व सम्पदा सूचीमा भएका सूचीकृत सम्पदाहरू छन्, त्यसको रक्षा गर्नुपर्ने र तिनै चिज गर्दाखेरि पनि स्थानीय तहमा जनतासँग सल्लाह लिएर गर्दा हुन्छ नि, के ठिक छ के बेठिक छ भन्ने सल्लाहहरू छ। जबरजस्ती र त्यो टायल आफूले सिन्डिकेटभित्र तयार गरेर टायल बेचाउने र टायल तिनै वडा टायल बेच भनेर एउटा टायलबाट 2 रुपियाँ मुनाफा खाने हो, दुनियाँपछि कमिसन खाने कल्चरलाई प्रमोसन गरेर राम्रो भएको ठान्नुहुन्छ।
म अचम्म एउटा कुरा छ, बालेनजीको करिब 2-2.5 वर्षको यो पिरियडमा कार्यालयको प्रमुख त्यहाँ टिक्दैन सर, के हो कारण?
कार्यालय प्रमुख के टिक्थेन, उहाँको इसारा अनुसार चल्दैन टिक्दैन। उनीहरूले नेपालको कानुन संविधानलाई होइन, त्यो त टिकाउँदै टिकाउनु
3 कि 4वटा गइसक्नुभयो, खै टिक्दैन, कहिले तालाबन्दी छ, कहिले लखट्या छ, कहिले उनीहरू आफै बस्न चाहन्न, कि सरकारले त्यस्तै मान्छे पठाउँछ?
होइन। यो महानगरपालिकाको मेयर होइन, महानगरपालिकाको मेयरले आफैले तालाबन्दी लाउनुहुन्छ आफ्नो सचिवालय राखेर, अनि आफै सचिवालय राखेर चाहिँ कार्यपालिका बैठकको अधिकार प्रयोग गरेर वक्तव्य निकाल्नुहुन्छ हो। र त्यो भनेको नि कल्चर संस्कार हो। उहाँ कोसँग जुधिरहनु भएको छ? सरकारसँग होइन, एउटा कार्यकारी प्रमुखसँग जुधेर कार्यक्रम टिक्न दिनुहुन्न। अनि विकास बजेट 29 वडाले खर्च नगर्ने हो भने त्यो बजेट त कति तल हुन्छ।
यो नेचर त सबैको एउटै रहेछ है आनन्द सर, जसको पनि नियत त त्यही रहेछ नि, आफ्नो सत्ताको रवैया।
अनि बैठक त्यो पैसा सक्न
अब काठमाडौँमा हाकिमहरू टिक्दैनन्, तपाईँहरू विद्युतको हाकिमलाई चाहिँ यो हाम्रो कुलमानजीलाई लखेट्न खोज्नुहुन्छ, के हो त यो? त अरूलाई औँला उठाउँदै हुनुहुन्थ्यो, आफ्नै पनि त्यस्तै छन्।
बहुत बहुत संवेदनशील कुरा हो यो। अहिले भाइरल र साइबर कुराहरू उहाँले त कसरी मिडिया चलाउनुहुन्छ त्यो लामोदेखि चलाउन खपिस मान्छे हो। र उहाँले गरेको कुराले म एउटा कुरा ट्याक्कै भन्छु,
कुलमानजीको सवालमा।
होइन कुलमानजीको सिङ्गो जलविद्युत र को सवालमा, जलस्रोतको सवालमा अहिले कुलमानजीको कार्यकालमा किमा थाङ्काको शुद्ध जलविद्युत भारतीय कम्पनीलाई, कर्णाली कोरिडोरका सबै आयोजना भारतीय कम्पनीलाई, सरकार चीनसँग ट्रान्समिसन लाइन बनाउने 3 ठाउँ भन्छ, भारतले बनाएको बिजुली उसले लान्छ, चीनलाई बनाउन कुनै पनि एउटा बिजुली छैन, उसले बनाउन खोजेको लाइसेन्स खोज्ने काम हुन्छ। र जसरी पेट्रोलियम पदार्थमा भारतको नियन्त्रणभित्र नेपाल बाँच्नु पर्थ्यो, अब प्रक्रान्तले 10,000 वर्षमा 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्छ भन्छ नि, अब स्विच भारतमा पुग्दैछ। राष्ट्रिय स्वाधीनताको प्रश्नमा हिजो जलस्रोत र पानीको अधिकार त कर्णालीको होस् अथवा कर्णाली बाहेक गण्डकी होस्, कोशी होस्, महाकाली होस्, एउटा सङ्कुचन भएको छ त्यो अधिकार, जलस्रोतको अधिकारमाथि विभिन्न ढङ्गले। अब बिजुलीको अधिकारमाथि सङ्कुचन गर्ने, त्यसको वाहकको रूपमा अगाडि बढ्ने, अनि सिङ्गो त्यहाँभित्रका कर्मचारीले भन्छन् सिङ्गो उहाँले बेथिति ठेक्का पट्टा, त्यसको नियन्त्रण, त्यसको प्रोक्युरमेन्ट सबै उहाँले आफूले सिधै त्यसको नियन्त्रण गरेर त्यहाँका आयोजना प्रमुख त्यही ढङ्गले चाहिँ तलबाट बोर्डले निस्केर केन्द्रले खरिद गर्ने भनेर निर्णय गराएर मस्तसँग बसेको मान्छेलाई त्यहाँबाट निस्किँदाखेरि पीडै हुन्छ होला, त्यही पीडा अभिव्यक्त गर्नुभएको छ। अब हाम्रो यो भाइरल संस्कृतिहरू, युट्युबर साथीहरू त के हो भने उहाँहरूलाई त कसरी चल्ने चलाउने व्यवस्थापनको पनि चुनौती होला। त्यो व्यवस्थापन सहज ढङ्गले प्रबन्ध गरिदिइसकेपछि यी चिजहरू हुन्छन्। साँचो रूपमा चाहिँ विद्युत उत्पादन र विद्युत वितरण र विद्युतको चाहिँ जुन ढङ्गको चाहिँ नेपाली जनताको ऊर्जामाथिको सार्वभौम अधिकार थियो, त्यो अधिकार बिस्तारै विदेशीको हातमा पुग्दैछ।
तपाईँहरूलाई एउटा आरोप के लाग्छ भने अस्ति मुक्ति प्रधानजीले मैसँगको अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, राम्रो जातिलाई माओवादीले समर्थन गर्छ, राम्रो जातिलाई एमाले निकाल्छ। यही हो नवराजी फरक हाम्रो। राम्रो एमाले देख्नै सक्दैन, राम्रो जति माओवादीकोले चाहिँ प्रोटेक्ट गर्छ।
होइन, ठिक हो,
बालेनजीलाई हामी प्रोटेक्ट गऱ्यौँ, राम्रो हो, एमाले देख्न सकेन। कुलमान राम्रो देशमा उज्यालो ल्याउनु भयो, एमाले हटाउन चाहन्छ, रविलाई सिद्ध्याउन खोज्यो। यो सबै कुरा उहाँले गरिरहँदाखेरि के साँच्चीकै एमालेलाई राम्रा मान्छे पच्दैन सर?
होइन त्यो राम्रा हुन् कि नराम्रा हुन् त्यो समाजले मूल्याङ्कन गरेको छ। केही चिजहरू कहिलेकाहीँ केटाकेटीहरू साना बच्चालाई तपाईँ रातो चिज पर राखिदिनु भनेदेखि भुँडी घसार्दै त्यो चिजलाई भेट्न जान्छ, बच्चा आकाशमा भेट्न जान्छ, कपलक्क मुखमा पनि हाल्छ भेट्न पायो भनेदेखि।
आकर्षक हुन्छ नि त।
सबै राता चिजमा अमृत हुँदैन, विष पनि हुनसक्छ। आज जे पात्रका नाम लिएका छन्, नेपालको राजनीति, नेपालको सांस्कृतिक, नेपालको सभ्यता का विरुद्ध अराजक संस्कृति र भाइरल संस्कृतिको बिचमा अनुशासनहीनता र उच्छृङ्खल तयार गरेर र संविधान कानुनलाई बरखिलाफ गरेर न्यायपालिकालाई पनि एउटा चाहिँ चुनौती दिने खालको संस्कृति र संस्कारलाई राम्रो भन्ने मान्छेसँग हाम्रो सम्झौता गर्नु छैन। यसो भन्दा नेकपा एमाले नराम्रो भइरहन्छ भने हामी नराम्रो हुन तयार छौँ।
सर अब कुरा गरौँ फेरि म ब्याक टु त्यही अघि सुरुवाती पोइन्टतिर आउँ। के अन्तर्राष्ट्रिय शक्तिले अहिले जसरी यो सरकार ओलीजीलाई निम्तो दिएन, भारतले वास्ता गरेन, अन्तर्राष्ट्रिय खास गरी हाम्रा छिमेकी राष्ट्रहरूमा, बङ्गलादेशमा या भनौँ श्रीलङ्कामा, यी राष्ट्रहरूमा चाहिँ जुन राजनीति एउटा परिस्थिति देखियो, यो नेपालमा पनि हुनसक्छ भनेर आजको बैठकमा खास गरी यो विपक्षी दलको बैठकमा माधव नेपालले भन्नुभयो, कुनै पनि बेला नेपालमा उथलपुथल हुनसक्छ, विपक्षीहरू सब एक ढिक्का हुनुपर्छ। साथै उहाँहरूले भनिरहनु भएको छ यो सरकार गलत तरिकाले हिँड्न थाल्यो, अध्यादेशमा अगाडि बढ्न थाल्यो, विपक्षीलाई ठेगान लाउन हिँडेको छन् ओली।
यसका विरुद्ध हामी सबै संयुक्त रूपमा मोर्चाबन्दी गरौँ भनेर उहाँले प्रस्ताव गर्नुभयो। करिब 10-12 मिनट उहाँले बोल्नुभयो। यो सरकारलाई ढाल्न त उहाँहरूले कसरत गरिरहनु भएको छ, के उथलपुथलको पनि सङ्केत छ?
होइन, उहाँहरूको त मागै त्यही हो। अर्काका भरियाहरू जोसुकै हुन्, म कसैको नाम लिन्न। अर्का बङ्गलादेशमा जे घटना घट्यो त्यो घटना चाहिँ कुनै मुलुकको भित्रको विषय होइन, त्यो अहिले पनि प्रकट भइरहेछ। अब त्यस्ता खालका घटना निम्त्याउनेहरू देशद्रोही हुन्, राष्ट्रद्रोही हुन्, जोसुकै हुन्। र मैले अन्तर्राष्ट्रिय तागतको जुन विश्वमा जुन ध्रुवीकरण छ, बहुध्रुवतिर विश्व गइरहेको छ, अमेरिकाको एउटा ध्रुव, ब्रिक्सबाट चाहिँ अर्को नयाँ ध्रुव बन्दैछ, यी दुईटा ध्रुवको प्रतिस्पर्धा छ। भारत र अमेरिकाको आइपिएसमा गठबन्धन छ। तर म हेर्दैछु यसो नजिकबाट, ट्रम्पले मोदीलाई आफ्नो 20 जनवरीमा बोलाएनन्, बरु सी जिनपिङलाई बोलाएको समाचार सुनेको छु मैले। र भारतलाई पनि एउटा पेचिलो अवस्था, तपाईँले अघि भन्नुभयो नि बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र नेपालको सन्दर्भमा पनि उहाँहरूको जे छिमेकी पहिलो नीतिअनुसार साउथ एसियामा जुन खालको भूमिका निर्वाह गरेछ, त्यसले गर्दा उहाँले पनि चिनसँगको साझेदारीलाई अझ बलियो बनाउनु पर्ने, चिनका सबै समस्या समाधान गर्नुपर्ने तहमा पनि पुगेको देखाएको छु मैले। जुन ढङ्गले चिनमा एउटा शक्तिको आधारमा साझेदारी गर्ने तहमा पुग्नुहुन्छ नि, मोदीले नेपालसँग गरे हुँदैन। भाषा, संस्कृति, धर्मको कुरा छ, नेपाललाई सम्मान गरे हुँदैन, नेपालको सिमानालाई सम्मान गरे हुँदैन। नेपाल चाहिँ सानो छ, सैनिक शक्तिमा सानो छ, जनसङ्ख्यामा सानो छ, अर्थतन्त्र सानो छ, पेल्नुपर्छ। हो, त्यो मानसिकता जुन सामन्तवादी, हैकमवादी र विस्तारवादी मानसिकता छ नि, त्यो मानसिकताले ठुलासँग मिलापत्र गराउने, सानोलाई पेल्ने कल्चर एउटा छ। तैपनि विश्वमा दुई ध्रुव, अमेरिका रुस र चीन रुस र भारत एक ठाउँमा आउने, अमेरिका र केही राष्ट्रहरू अर्को ठाउँमा आउने स्थिति पनि छ। ट्रम्पको व्यवहारले फिनल्यान्डको प्रधानमन्त्रीले बोले नि हिजो, मेरो टापु खाउँ त ग्रिनल्यान्ड, म पुटिनलाई गुहार्छु मेरो सार्वभौमत्व रक्षाको लागि। त्यो त्यहाँ विश्वमा अस्थिरता छ। त्यो अस्थिर नेपालमा पनि यिनी तागतहरू, किन अमेरिकालाई ताइवानमाबाट मात्रै अमेरिका चाहिँ चीन जान नसक्ने स्थिति बनिरहेको बेलामा नेपालबाट चाहिँ भूमिबाटै चीन जान सकिन्छ भन्ने अमेरिकालाई लाग्यो होला। त्यो लाग्दाखेरि अनि यी चिजहरूलाई नेपालमा हुन दिनु हुँदैन। नेपालको स्वाभिमान कायम राख्नुपर्छ, राष्ट्रियता कायम राख्नुपर्छ, नेपालको स्वाभिमान कायम राख्नुपर्छ। हिजो हामी अहिले पनि भन्छौँ पृथ्वीनारायण शाह हिजोको भन्दा आजको उनको महत्त्व बढेको छ, सबै राजनीतिक पार्टीहरूले सर्वस्वीकार्य भएको छ। प्रधानमन्त्री नि राष्ट्रिय एकता दिवस खुलेर होइन मुक्त कण्ठले प्रशंसा गरौँ, मुलुकले प्रशंसा गर्छ। त्यो किन? नेपाल राष्ट्रियता नेपाल निर्माणमा खेलेको भूमिका र फिरङ्गीहरू मुलुकमा आउनु हुँदैन भन्ने गरेको चेतावनी, दुई ढुङ्गाको बिचको तरुलको जुन कूटनीतिको जुन अहिले पनि सान्दर्भिक भएको कारणले त उहाँको स्थापित गरेको हो।
यहाँ जस्तो अहिले भारतले करिब करिब 6 महिना भयो सर, प्रधानमन्त्रीको इच्छा त छ नि भारत जाने होइन, किन वास्ता गरेन क्या भारतले भन्ने परेको छ नि त बाहिर त।
त्यसैले गर्दाखेरि यी फिरङ्गीहरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा यसो हो। मैले अघि नै भन्दा बताएको थिएँ किन
भारतले यो सरकारलाई चाहेकै छैन।
त्यो राम्रै कुरा हो। मैले के भन्छु, एउटा मात्रै त्यस्तो सरकार हो। केपी ओली त विस्थापन हुँदाखेरि 72मा नाकाबन्दी र चिनसँग व्यापार पारवान सन्धि गरे बापत पदबाट मुक्त हुनुभएको हो। त्यसपछि उसमा चुचे नक्सा प्रकाशन बारे बाबत विभिन्न जाल झेल जे जे भए पनि उसबाट 78 मुक्त हुनुभएको हो। अहिले बिआरआई सम्झौता गर्नुभएको छ, ठिक्कै मुक्त हुने बेला हो कि यो हिजोको लिगेसीलाई हेर्ने हो भनेदेखि। त्यसो हुँदाखेरि यही बेला चाहिँ अब भारत चाहिँ किन बिआरआईको सम्झौता गरौँ, बिआरआई चाहिँ अमेरिकाले मन पराउँदैन, भारतले नि मन पराउँदैन, यति बेलै पेल्नुपर्छ भनेर अनि उनीहरूतिर फर्कँदै अनि अहिलेको सरकारलाई कमजोर बनाउन, विस्थापन गर्न नेपाली काङ्ग्रेसभित्र पनि बिआरआईको मतको विरोधी चिन्तन बोकेका मान्छे पनि छन् नि त, किन ऋणै लिनु हुँदैन। अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट वर्ल्ड ब्याङ्कका जाहिर खानीहरू ऋण लिनु हुँदैन भन्छन् हो। अनि वर्ल्ड ब्याङ्क र आइएमएफ पछि यही अवधिमा थुप्रै ऋण लिइरहेको अवस्था पनि छ। यस डबल स्ट्यान्डर्डका मान्छेहरू छन्, ती मान्छेहरूले अब यो भारतले नि केपीलाई मन पराएको छैन अनि अमेरिकाले मन पराएको छैन, हिजो कसले भन्दा चिनले पनि मन पराएको छैन, यति बेलै हिर्काएर चाहिँ केपी ओलीलाई ढाल्नुपर्छ भन्दा अहिले केपी ओली मात्रै ढालिँदैनन्, ढाल्दा गठबन्धन ढालिन्छ, ढाल्दा शेरबहादुर पनि ढाल्नुहुन्छ। यो चाहिँ सच्चाइ होइन र? सच्चाइ त यही हो नि त। 7 बुँदे सहमतिमा कहाँनिर कमजोर अहिले कसैले भनेको छैन।
तपाईँहरू 7 बुँदे 7 बुँदे गर्नुहुन्छ, त्यसको स्पिडभन्दा बाहिर जानुभयो भनेर आलोचना पनि भन्यो होइन। जारी हालै सम्पन्न तपाईँहरूको केन्द्रीय समितिको बैठकपछि तपाईँको अध्यक्षले जुन स्टेटमेन्ट दिनुभयो संविधान संशोधनको सवालमा, कि हामी 87 अगाडि संविधान संशोधन गर्दैनौँ, 87 पछि। यो कुन सन्दर्भमा कसरी यो अभिव्यक्ति फुत्क्यो त?
यो एकदम इजी कुरा थियो।
अब
हामीले हाम्रो अनुकूलतामा संविधान संशोधन गर्नलाई राष्ट्रिय सभामा नै दुई तिहाई चाहिन्छ, राइट? यही सत्य हो,
यसको मतलब त जे उद्देश्यले यो गठबन्धन बनेको थियो त्यो रियालिटीमा तपाईँहरूले बाहिर भ्रम मात्रै पार्नु भएको रहेछ नि त।
भ्रम होइन।
भित्र त सात बुँदेमा अर्कै लेखिएको छ भन्ने कुराको त यो शङ्का गर्ने ठाउँ त रह्यो नि त आनन्द पोखरेल सर।
किन होइन, पटक्कै होइन। केन्द्रीय कमिटीमा सिचुएसनको बारेमा एनालाइसिस गर्नु कुनै गलत होइन। हाम्रो जे पार्लियामेन्टभित्र जे उपस्थिति छ, किनभने अहिले तपाईँले देख्नुभएको छ नि, हामीलाई निर्वाचन प्रणालीलाई चाहिँ संशोधन गर्नु छ, थ्रेसहोल्ड 3बाट 5 बनाउनु छ, हो यही पनि खुलै छ नि त। निर्वाचन प्रणाली समानुपातिको प्रश्नमा जे खालको समस्या भएको छन्, एउटै पार्टीले बहुमत ल्याउने स्थिति तयार होस् मुलुकको स्थायित्वको लागि भन्ने छ, लुकाउनै परेन। एउटै पार्टीले बहुमत ल्याउन्, हो त्यही मुलुकको स्थिरता होस्, लोकप्रिय पार्टीहरू सत्ता सञ्चालन गरून् भन्ने स्पिरिट छ। त्यो स्पिरिटलाई मोर्चाबन्दी गरे नि अहिले साना दलहरू सक्नको लागि चाहिँ षड्यन्त्र हुँदैछ एक ठाउँ हो।
हो।
ती साना दल सक्नलाई षड्यन्त्र हुँदैछ भन्नेहरूले भोलि राष्ट्रिय सभामा संविधान संशोधनको प्रस्ताव राखेर पनि पास हुँदैन नि। पास भए परिस्थिति यस्तो छ है, तर हामीले संविधान संशोधन गर्ने नै हो। एक यही कुरा भनेको। अर्को कुरा संविधान संशोधनको विषय अगाडि बढ्दा दलले पनि छलफल गर्छ, म यही पनि भनिरहेको छु। किन हिजोका संविधान संशोधनको बेलाका एजेन्डाहरू राजावादीका राजावादीका एजेन्डा छन्, माओवादीका एजेन्डा छन्, मधेसवादीका मधेसवादीका एजेन्डा छन्। त्यो पोको होइन, फुक्ताहारी हुने के हो? हामीले त के सोचेका थियौँ भनेदेखि हिजो निर्वाचन प्रणालीको बारेमा माओवादी पनि सहमत आउला, समाजवादी पनि सहमतिमा आउला, त्यसो गर्दाखेरि के अरे राष्ट्रिय सभामा दुई तिहाई बहुमत पुग्छ। उनीहरूलाई ठुला दलबिच चाहिँ एउटा काउछो भएको छ, देख्नै नसक्ने भएको छ, अनि सानो दलसँग गएर चाहिँ अनि अस्थिरता खडा गर्ने, किन अस्थिरतालाई जन्मेका हुन् नि त ती चिज हुन्। जहाँसम्म माधव नेपालको तपाईँले सक्रियता बढ्यो भन्नु नि अघि, बिचरा एउटै पार्टीको 14 वर्ष महासचिव हुँदाखेरि सक्रियता नबढेको मान्छे एउटा सानो पार्टीको अनि चुइपुइँ गरेर चाहिँ हिजो म पूर्व प्रधानमन्त्री भने त्यसको चाहिँ पूर्व प्रधानमन्त्रीको स्ट्याटसभित्र एक छेउमा बसेर कुरा गर्न चुरीफुरी बढेको हुन्छ
तर उहाँहरूले त अहिले एकातिर विपक्षी छ दल, अर्कोतिर उहाँहरूको यो चार दलीय समाजवादी मोर्चा पनि अहिले बैठक जारी छ। तपाईँ म संवाद गर्दा उहाँकै पार्टी कार्यालय आलोकनगरमा समाजवादी मोर्चा बनाउने सबै मिलेर चाहिँ चुनावमा पनि जानु होला उहाँहरू, वामपन्थीहरू एक हुने, एमाले त एक्लै रहने भयो नि होइन?
होइन। हामीलाई त्यस्तो कुनै हाम्रो त नीति नै होइन कुनैसँग मिलेर सरकारमा चुनाव लड्ने, एक्ला एक्लै चुनाव लड्ने हुन् है। हिजो पनि एक्ला एक्लै चुनाव लडेको, परिबन्ध हिजोको गठबन्धन टुटेको छ अहिले, भोलि अर्कै ढङ्गले जान पनि सक्ला। किनभने नेपालको राजनीतिक स्थितिमा अहिले जे मैले प्रक्षेपण गर्दैछु बोल्दैछु भरे उल्टो पनि हुनसक्छ, किन नेपालको यो परिस्थिति मैले बोलेको सही नपनि हुनसक्छ। मेरो विश्लेषण अहिले म जे देखेको छु अहिलेलाई नै विश्लेषण गरेको छु, तर भोलि जे पनि हुनसक्छ। किनभने आफ्नो मनले निर्णय नगर्ने संस्कार हुँदाखेरि अर्काले स्पुन फिडिङ गरेर निर्णय हुँदाखेरि त्यही खालको रिजल्ट आउँछ। त्यस कारण मैले भनेको कुरा पनि गलत हुन पनि सक्छ। तर म के भन्छु भने हामी नेपाली काङ्ग्रेस हामी प्रतिद्वन्द्वी हौँ, प्रतिस्पर्धी हौँ, 84 हामी बेग्ला बेग्लै चुनाव लड्छौँ र साना दलहरूले अस्तित्वको लागि मिलेर चुनाव लड्नुभयो भने म स्वागत गर्छु। मिलेर चुनाव धेरै किन जनतालाई धेरै चिन्न खोजिरहनु पर्यो
विपक्षीलाई तपाईँहरू ठेगान लाउनै खोज्नुभयो साना दलहरूलाई, यो थ्रेसहोल्ड बढाउने कुरा आवश्यक छ?
होइन? विपक्ष होइन, आवश्यक छ।
आवश्यक छ।
यदि तपाईँ एकल पार्टीको बहुमत सरकार चलाउनुहुन्छ, 5 वर्ष निरन्तर सरकार चलाउनुहुन्छ भने, यो संसदीय मूल्य मान्यतालाई कायम राख्न चाहनुहुन्छ भने यो थ्रेसहोल्ड 3% धेरै भएको छ, घटाउनुपर्छ।
यही भोलि तपाईँहरूका निम्ति सुसाइड भयो भने,
होइन, ठिक छ, सुसाइड हामी स्वीकार गर्छौँ। के तिमीहरू साना
किनभने अहिले तपाईँहरूले बनाउनु भएको छ, तपाईँहरूलाई के घमण्ड छ भने हाम्रो सङ्गठित सदस्य यो छ, हामी पुरानो दल हो, हाम्रो चुनाव चिन्ह एउटा ब्रान्ड हो, यही नै हो नि घमण्ड होइन?
होइन
त तपाईँको पार्टी अध्यक्ष त अलोकप्रिय हुनुहुन्छ नि अहिले, उहाँका विरुद्ध कुन किसिमका अभिव्यक्तिहरू छन्, उहाँका विरुद्ध कस्तो चाहिँ एउटा ट्रेन्ड चलिरहेको छ, कस्ता किसिमका चाहिँ अभिव्यक्तिहरू छन् उहाँका विरुद्ध भन्ने मैले भनिरहनु पर्दैन, किनभने तपाईँ सामाजिक सञ्जाल बढी नै प्रयोगकर्ता हो।
होइन
अहिले सामाजिक सञ्जालमा ओलीजीको यस्तो आक्रोश, यस्तो आलोचना किन कुनै जमानामा थियो ओलीबा I love you, अब अहिले छ ओलीजीको विरुद्ध के हो यो, कसरी यस्तो भयो?
होइन, यसो होइन, त्यो मैले के यो 2-4 लाख मान्छेहरूले अथवा 50-60 हजार मान्छेहरूले फेसबुक र साइबर मार्फत ओलीलाई एट्याक गरेर त्यसैको आधारमा र त्यसलाई गनेर चाहिँ ओलीजीको चाहिँ नेकपा एमालेको प्रतिष्ठा घट्यो र एकदम कमजोर हुनुभएको छ भन्ने म निष्कर्ष छैन। जनताको ठुलो पङ्क्ति छ, 3 करोड जनसङ्ख्या छन्, त्यसमा बालिकहरू पनि होइन झन्डै 2.5 करोड के अरे यो सोसियल सञ्जालहरू प्रयोग गर्ने, सामाजिक सञ्जालहरू प्रयोग गर्नेको जनसङ्ख्या झन् 2.5 करोड छ, खालि 50 लाख मात्रै बच्चा बच्ची प्रयोग गर्न नसक्ने छन्। त्यसो भए अहिले भएको छलफल र बहस र अहिले भएका टिक्का टिप्पणीले हाम्रो पार्टी र केपी ओलीजीको लोकप्रियता घटेको छ, तिमीहरू आउँदैनौ भन्ने निष्कर्ष चाहिँ एकाङ्किक हुन्छ। सिङ्गो सोसियल एनालाइसिस र सोसाइटल एनालाइसिस नगरिकन चाहिँ एउटा यो तथाकथित साइबर र सोसियल सञ्जालबाट प्रायोजित ढङ्गले गरिएका कुराबाट चाहिँ निष्कर्ष निक्लिँदैन, त्यो जनताको बिचमा जाने स्थिति हो। त्यसो भएको कारणले गर्दा यतातिर मैले ध्यान दिन्न। तर म केपी ओलीलाई यो आलोचना गरिरहँदाखेरि शुद्ध मनले मनैदेखि आलोचना गर्दाखेरि त्यसलाई म वस्तुनिष्ठ ढङ्गले छलफल हेर्ने गर्थेँ। त्यो एकदम प्रायोजित ढङ्गले स्याल एक ठाउँमा कराउँदाखेरि अर्को ठाउँमा हाउहाउ गर्छ नि, एउटै स्वरमा स्याल, त्यही ढङ्गले एउटा वार रुमभित्र यो सोसियल उसको भित्र चाहिँ सञ्जालभित्रको वार रुमबाट चाहिँ बसेर त्यहाँबाट चाहिँ प्रायोजित कन्टेन्टहरू तयार गरेर अनि फ्लो गरेर त्यसमा लाइक र डिसलाइक गरेर ओली सिद्धु भन्ने यो चाल।
स्यालो या
किनभने अहिले साइबर एट्याक र साइबर वार यो अन्तर्राष्ट्रिय रूपमा नै चलिरहेको छ। किनभने म देख्छु भेनेजुलामा त्यहाँको राष्ट्रपतिको विरुद्धको एट्याक, साइबर एट्याक छ। किन उसले त्यहाँको अमेरिकी साम्राज्यको विरुद्ध स्वाभिमान, दक्षिण अमेरिकाको स्वाभिमानको विरुद्ध उनी लडेका छन्। सारा पुँजीपन्थीहरू, उनलाई मन नपराउनेहरू साइबर एट्याक गरेका छन्। आज नेपालमा पनि एउटा व्यक्ति केपी ओलीलाई त तपाईँ हामीले त गर्व गर्नुपर्छ। नेपालको राष्ट्र निर्माणको लागि कुनै ज्यान र सत्ताको लोभ नगरिकन चारवटा कुरा एकैजना व्यक्तिले गरेका छ। टङ्कप्रसाद आचार्यले चिनसँग कूटनीतिक सम्बन्ध राख्नुभयो, चिनबाट फर्केर आउने बित्तिकै प्रधानमन्त्रीबाट बाहिर हिँड्नु पर्यो। कीर्ति विष्टले 26 सालमा भारतीय सेना हटाए, त्यसको एक महिनामै उहाँले सरकारबाट राजीनामा दिनु पर्यो। केपी ओली त्यस्तो व्यक्ति हो। हिजो मरिचमानजी हामी देशभक्त के अरे नाकाबन्दी झुकेनन् भन्दाखेरि तर पनि के अरे मैत्री सम्बन्धी गरेरै उद्योग सम्बन्धित सम्झौता गरेरै त्यो नाकाबन्दी हटाएको थियो 45मा। केपी ओली मात्रै त्यस्तो पात्र हो, एउटा मात्रै पात्र हो जसले नाकाबन्दीको ठाडो प्रतिवाद गरे, भारतले जस्ता फिर्ता लिनु पर्यो।
नाकाबन्दीको विरोध भनौँ न तपाईँहरूले सामना गर्नुभयो, सरकार ढल्यो।
नेपाली जनता
यसपटक तपाईँहरूले बिआरआई गर्नुभएको छ, अब सरकार ढल्नेहरू पनि भन्नेहरू छ क्या।
अब म सुन्नुहोस्, त्यसपछि व्यापार पारवन सन्धि भयो, प्रचण्ड झन्डा हल्लाउँदै अविश्वासको प्रस्तावको पक्षमा उभिन जानुभयो हो। चुचे नक्सा प्रकाश गर्दा पार्टीभित्रै उखरमौलो भयो, नेकपा फुट्यो, माधव नेपाल फुटे, सर्वोच्च अदालतले आदेश गरौँ यतिभित्र यति घन्टाभित्र चाहिँ के अरे शपथ ग्रह भनेर भन्यो।
प्रधानमन्त्री शपथ गरा।
र अहिले पनि बिआरआई सम्झौता यो मुलुकको पुँजीपन्थीहरूले र बुरान्तिका पण्डितहरूले नमुना प्रणालीको सम्बन्ध नै यति चारवटा कुरा एउटै व्यक्तिले सत्ताको कुनै लोभ नगरिकन यस्तो व्यक्ति मलाई माओवादीले, माओवादीको रातो पार्टीले अथवा कसैले उभ्याएर देखाओस्। प्रचण्डजीले यो अवधिमा गरेका त्यस्ता राष्ट्रवाद र लोकतन्त्रलाई सुदृढीकरण गरेका बारेमा काम एउटा देखाउनु त।
तर प्रचण्डजीले अहिले देश दौडाको क्रममा या विभिन्न फोरममा के भन्नुहुन्छ भने यो गठबन्धन अप्राकृतिक छ।
प्रचण्डजी त के भन्नु
फर्स्ट अफ अल त उहाँको स्टेटमेन्ट नै यही छ। अरू सन्दर्भमा हेर्ने हो भने गिरिबन्धुको फाइलमा खोल्दै थिए, सरकार ढलाइयो। अर्को म नक्कली भुटानी शरणार्थीको फाइल खोल्दै थिएँ, त्यस कारण मेरो सरकार ढलाइयो। यी धेरै कुराहरू यहाँ छन् बिहाइन्ड the scene. अब मलाई एकचोटि पुर्याउनु न सरकारमा, म यिनको सबैलाई घोग्रे ठ्याक लाउँछु, म सबैलाई चाहिँ एकपटक जेल हाल्छु भनेर भनिरहनु भएको छ।
उहाँ
यी भ्रष्टहरू हुन् भनेर भनिरहनु भएको छ कि उहाँले सबैको भ्रष्टाचारको फाइल म खोल्छु भन्नुहुन्छ।
होइन, भ्रष्टता होइन, यसो हो, उहाँ सरकारमै हुनुहुन्थ्यो। हामीले अहिले केन्द्रीय कमिटीबाट निर्णय गरेका छौँ, सरकारलाई भनेका छौँ, अहिलेसम्म चर्चामा रहेका युवा त्यो मात्रै होइन, चर्चामा रहेका कथित काण्डहरूको उच्च स्तरीय छानबिन आयोग बनाएर सार्वजनिक गर भनेर भनेको छ।
त्यो सुई कता घुम्छ नि फेरि
जतासुकै we don't care है।
त्यही पुष्पलाल स्मृतितिर तपाईँहरूकै पार्टी कार्यालयतिर
होइन, हामी नै भन्दैछौँ कतातिर गयो, हामीलाई त ढुक्क छ। हामी कहीँ कुनै पनि काण्डमा हाम्रो नेतृत्व कहीँ पनि तलमाथि र नेपालको संविधान कानुन ऐनको बरखिलाफ गएको छैन, कहीँ पनि धोकाधडी राष्ट्रलाई गरेको छैन, एकदम ढुक्क छ नेकपा एमाले।
किन आरोप लगाइन्छ त्यसो भए तपाईँहरूलाई?
यो त वाहियात प्रचण्डजीले अहिले पात र हावा त हल्लाउने छन्, रुख बाहिर बाहिर बसेर फुफू गरेर हल्लाउने छन्, अनि त्यसलाई पात हल्लिएको भनेर भन्नु पर्दैन, किन केपी ओलीलाई मन नपराउने बाहिर फुफू गरिरहेछन्।
हावा नचली पात हल्लियो त्यसो भए?
किन अहिले प्रचण्डजीको चाहिँ के भएको छ भने नि, यो अराजकतावादीहरू, गैर संस्कारयुक्त मान्छेहरू, कथित लोकप्रियतावादीहरू अनि एकल जातीय पहिचानवादीहरू सबैलाई जो हिजो एकल जातीय पहिचानको लागि फन्डिङ गर्ने शक्ति थियो युरोपियन युनियनहरू र नेपाललाई चाहिँ कम्तीमा राजनीतिक केन्द्र यहाँ चाहिँ एसपिपी गरेर चाहिँ सेना मार्च गराउन चाहनेहरू छन्, तिनले सबै वर्गलाई उचालेका छन्। यही बेला हो अब लाग लाग भनेर छन्, त्यसमा तिमी हौ भनेर भनिदिएका छन्। त्यसैको जगभित्र उहाँ फै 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 गरेर के किन पाएको जस्तो गर्नुभएको छ। त्यो जाँगर उहाँको बढेको छ। त्यो जाँगर उहाँको आत्मिक होइन, त्यो जाँगर अर्काले उकासेको हुनाले बेलुन फुलेको मात्रै हो। त्यो बेलुन चाउरी पर्छ, किनभने आफ्नो आफ्नो स्वार्थमा पनि आफ्नो स्वार्थमा जान्छन्, अरू पनि आफ्नो स्वार्थमा जान्छन् र अर्को रासपा पनि आफ्नो स्वार्थमा भनेपछि प्रचण्ड चाहिँ एक्लै हुने हो, कुवाको भ्यागुतो जस्तै एक्लै हुने हो। त्यो कुरा बुझ्नुपर्छ। अहिले केपी ओलीको विरुद्धलाई, अहिले कङ्ग्रेसको विरुद्ध नै होइन है, प्रश्न हुनुपर्छ। केपी ओलीको विरुद्ध है जुन ढङ्गले विभिन्न शक्ति केन्द्रहरूले जुन खालको चाहिँ एउटा बेलुन भरिदिएका छन्, त्यसमा उहाँले चाहिँ अत्यन्त पुलकित हुँदै एकदम हँसिलो मुख लाउँदै तलमाथि जानुहुन्छ। अनि उहाँलाई बाबुराम भट्टराईको कुरा सापट लिएर, मोहन वैद्यको कुरा सापट लिएर मैले भनिदिउँ, उहाँले चाहिँ क्यान्टोनमेन्टमा घोटाला गर्नुभएको छ, त्यो मान लेखाले पनि बिर्जो निकालेको छ। अनि
अनि तपाईँहरू सरकारमा हुनुहुन्छ, खोल्नु नि त।
त्यस विषयमा हामीले त शान्ति प्रक्रियाको एउटा ओपन हो, जसरी पाल्नुपर्छ पाल्यौँ भनेर नखोजेन हो। भोलि 11th our आयो भनेदेखि त भोलि त विप्लव।
प्रचण्डजीले त भन्नुभयो नि त, शान्ति प्रक्रिया टुङ्ग्याउन खोजेको छैन सरकारले, त्यही बाँकी कामहरूलाई देखाउँदै हामी माथि कुनै पनि बेला यिनले प्रतिशोध।
अनि उहाँले यस ढङ्गले जानुभयो भने त हामीले नगर्ने अर्काले प्रतिशोध गर्छ कि। उहाँले जुन ढङ्गले राष्ट्रप्रति सौदाबाजी गर्ने चाहिँ
तर उहाँले त भन्नुभएको छ नि त, ठाडै खोल्नु छ खोल, मबाट सुरु गर, सदनमै बोले होइन।
होइन, उहाँ जतिको नौटङ्की नेपाली राजनीतिमा चिन गएर भारत नगइकन चिन जानु चिनिया काँडो भन्ने, उहाँ जस्तै नौटङ्की बङ्गलादेशको बाटोसँग कालापानी सार्छु भन्ने, अनि इपिजेको प्रतिवेदन खुल्दाखेरि वार्ता भनिन्छ के अरे मेरो चाहिँ भ्रमण असफल हुन्छ भनेर भन्ने, उहाँको भ्रमण असफलता हुँदैन भनेर राष्ट्रियतामा सौदाबाजी गर्न सकिन्छ। त्यस्तो मान्छेलाई पनि मिडिया सबैले राम्रो मान्छे लोकतन्त्रको लागि काम गर्छ होइन, जातीय र सांस्कृतिक अराजकता फैल्याएर जहाँ गए ती सत्ता, हिजो जनयुद्धको बेलामा सत्ता उहाँले दिनुहुन्थ्यो, अहिले पनि त्यही ढङ्गले विभिन्न जातीय संस्थाहरूलाई चाहिँ साम्प्रदायिक ढङ्गले चाहिँ चलाउन प्रयत्न गर्नुहुन्छ। यसले मुलुकको लोकतन्त्रलाई अहिले स्थापित मूल्य मान्यता कहाँ पुग्छ? त्यस्तो मान्छेलाई मूलधारको राजनीतिक नेताको रूपमा चाहिँ अगाडि बढाएर राम्रो हुन्छ भनेर हामीले कल्पना गर्न सक्छौँ? सक्दैनौँ धानुजी।
आनन्द सर, मैले अन्तिममा जान्न चाहेको विषय, करिब करिब 30-35 वर्ष भयो यो बहुदलीय प्र्याक्टिस, हामी मल्टिपार्टी सिस्टम, र त्यो बिचको 10 वर्ष त अब अलिकति अब देशमा आन्तरिक युद्धमै हामी रह्यौँ, खास गरी अब आन्तरिक सङ्घर्ष भनौँ। तत्पश्चातको जुन 62-63 पछिको आजसम्मको यो करिब 20-22 वर्षको एराउन्ड 19-20 वर्षलाई हेर्ने हो भने देश केही पनि भएन, देशमा केही पनि गरिएन, बस सत्ता स्वार्थ निहित यिनको कुर्ची खेल मात्रै भयो, योभन्दा त राजा ठिक थियो, राजा फाल्नु पनि गलत थियो, एक किसिमको भाष्य युवा पङ्क्तिमा निराशा देखिन्छ। सर, मलाई यो जान्न चाहेको विषय, आज यो देशको समस्या देउबा, प्रचण्ड र ओली हुन्, यो भाष्य छ, यी हुँदासम्म देश बन्दैन, यिनलाई फाल्नुपर्छ, यिनले विश्राम लिनुपर्छ, यो अहिले एउटा सतहीमा देखिन्छ। के हो त समस्या? मुख्य कुरो के प्रचण्ड, ओली, देउबा नै हो त यो देश नबन्नु र आजको समस्याको जड नै यिनै हुन्?
अब यसो इतिहासमा म सबै मुलुकमा हेर्छु, त्यहाँका राजनीतिक दल पनि हेर्छु। इतिहास बोकेका र इतिहासमा सङ्घर्ष नगरेका कोही दलहरू पनि लङ टर्ममा टिकेका छैनन्। कोही लोक रिझाइको लागि फुत्त आउँछन्, ती पानी फोका जस्तै 1 वर्ष 2 वर्ष 3 वर्ष जाने नै हुन्, त्यो देखिया छ। त्यसकारण अहिले काङ्ग्रेस एमालेको विकल्पमा अरू राजनीतिक दल आएर मुलुकलाई स्थायित्व प्रदान गर्छन् मलाई लाग्दैन, यो सम्भवै छैन। र जो दलहरू बनेका छन्, संविधानले दिएको अधिकार प्रयोग गरेर बनेका छन्, ती दलले पनि हिजो उपेन्द्र यादवजीले नै यो मधेसवादी मात्रै भएर भने राष्ट्रिय पार्टी बनाउनुपर्छ भन्ने प्रयत्न गरे, तपाईँले बुझ्नुभएको छ नि है।
मैले दलको कुरा गरिनँ सर, पात्रको कुरा गरिरहेको छु।
र पात्र पनि पात्र
जस्तो उहाँ अहिले पब्लिकमा त पऱ्यो नि त, यो तीनवटा नेताका कारणले गर्दा देश बनेन, प्रचण्ड, ओली, देउबा, यिनलाई हटाउँ।
यसो छ, अहिले प्रचण्डलाई बाहिर भएको कारणले गर्दा अरू तागतले नै प्रचण्डलाई समर्थन गरेका छन्, किनभने चिनको कार्ड प्रयोग गरौँ भन्ने मान्छेलाई माया नै गर्छन् है, मायामै हुनुहुन्छ उहाँमा। अहिले प्रचण्ड देउबालाई हुनुहुन्छ। म भन्छु प्रचण्ड देउबा काङ्ग्रेस र एमालेको नेताहरू हुन्, नेता आवधिक रूपमा फेरिन्छन्। त्यो भोलि प्रचण्डको ठाउँ के अरे केपी ओलीको ठाउँ अर्को पार्टी अध्यक्ष आउँछ, देउबाको ठाउँ अर्को अध्यक्ष आउँछ, त्यो कुनै विषय भएन। तर काङ्ग्रेस र एमाले विकल्प नेपालमा छैनन्, यिनै दुईटा पार्टी। जे गरे अस्ति मैले एकजना विद्वान नेपालको गणित बुद्धिजीवीले, म नाम त भन्दै भन्दै हुनुहुन्थ्यो, केपी ओलीको पालामा केही भएनन् भन्दा पनि 13,000 स्कुल बनाएका छन् शिक्षा क्षेत्रमा त्यो उहाँको छोटो अवधिमा भनेर उहाँले केपी ओली कटु आलोचक हो उहाँ है, भन्यो। गिरिबन्धुको सवालमा एकजना विद्वानले भन्नुभयो, कस्ता मूर्खहरू लोकतन्त्रवादीहरू, सरकारले निर्णय गर्छ, अदालतले त्यसलाई करेक्सन गर्छ, अदालतले करेक्सन गरेर त्यसलाई जबरजस्ती लान खोजे पनि उद्दण्डित हुन्छ त। लोकतन्त्रको ब्युटी नै यही हो। त्यस कारण म होइन, त्यस कारण
त्यो माने त ठिकै भयो भन्ने हो सर। मैले त्यही त मैले मूलमै आएँ, समस्या के हो त? नेताहरू होइन त, ओली देउवा प्रचण्ड होइन त देशको बाधक?
समस्या एउटा समस्या के हो भने यो सोसियल होइन, सामाजिक सञ्जालले निम्त्याएको एउटा स्थितिले युवा पङ्क्तिभित्र एउटा चाहिँ नैराश्यता छ है। यो अहिलेको सरकार जुन गठबन्धन बनेको छ, यो नैराश्यलाई चिरेर अगाडि बढ्ने भन्ने यसको लक्ष्य हो। यो लक्ष्यलाई पुरा गर्नको लागि अहिले मुलुकलाई चाहिँ भनौँ न सुकुम्बासी र सोबासीहरूको जुन समस्या छ त्यसलाई छिटै सम्बोधन गर्नुपर्ने कुराहरू, त्यसपछि युवाहरूलाई चाहिँ रोजगारी मैत्री वातावरण बनाउने कुराहरू, उद्योग ग्राम बनाउने कुराहरू, स्वदेशमा परिचालित गर्ने कुराहरू, लगानी प्रवर्धन गर्ने कुराहरूको बारेमा जे ढङ्गले अहिले प्रयत्नहरू भएका छन्, भलै अध्यादेश मार्फत भए पनि यसले सकारात्मक बाटोतिर जानको लागि एउटा मार्ग प्रशस्त गर्छ भन्ने मलाई लागेको छ। तर नेपालमा म त के देख्छु भने काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प काङ्ग्रेस हो। अरू एउटा चाहिँ सामान्य रूपमा चाहिँ स्याटेलाइटभित्र वरिपरि घुम्ने शक्ति मात्रै हुन्, मूलधार बन्न सक्दैनन्।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद धानुजी।
दर्शकवृन्द, नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल आजको अतिथिको रूपमा चक्रव्यूहमा हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।